नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हाम्रो यो सत्र अलि विशेष छ भन्न चाहन्छु, किनभने हामी बिहानदेखि ज्ञान विचारको कुरा गरिरहेका छौँ, तर हाम्रो समाजमा महिलाको ज्ञान र विचारलाई आजसम्म पनि ज्ञान र विचार हो भनेर मानिएको अवस्था छैन। हामी के भन्दैछौँ भने परिवर्तन चाहिँ विचारको बहसबाट सुरु हुन्छ भनेर आज बिहानदेखि नै उद्घाटन सत्र, योभन्दा अगाडिको सत्रमा भाइस चान्सलरहरू आएर यो कुराहरू पनि राख्नुभयो। तर विचार कसको हो र विचार केलाई भनिरहेका छौँ हाम्रो समाजमा भन्ने चाहिँ अझै पनि एकदमै जटिल प्रश्न छ। यो विषयमा अझै बहस हुन बाँकी छ र यही सन्दर्भलाई लिएर आज हामी तीनजना यस्ता व्यक्तित्वहरूसँग यो सत्रमा छलफल गर्दैछौँ, जहाँ चाहिँ हामी कर्णाली प्रदेशमा महिलाहरूले सुरुवात गर्नुभएको आन्दोलन कस्तो छ त, त्यो आन्दोलन व्यक्तिगत तहमै गरिएका आन्दोलन, सामाजिक तहमा गरिएका आन्दोलन र नीति वकालतका लागि गरिएका आन्दोलन, जो जहाँ छौँ त्यहाँ बसेर गरिएका आन्दोलनका बारेमा हामी कुरा गर्छौँ। यहाँहरू सबैजनालाई फेरि एकपटक म स्वागत गर्छु। मेरो नाम जया लुइँटेल र आज मसँग तीनजना वक्ताहरू हुनुहुन्छ। अघि प्रकाशजीले पनि तपाईँहरूलाई बताइसक्नु भएको छ कि यस कार्यक्रमका आयोजकले को को हुनुहुन्छ भनेर। म उहाँको परिचय गराउन चाहन्छु। परिचय सँगसँगै उहाँहरूले आफ्ना अनुभवहरू पनि सुनाउनुहुन्छ। हाम्रो यो प्यानलमा तीनजनाको बिचमा हुनुहुन्छ लक्ष्मी कुमारी बस्नेत। तपाईँहरूमध्ये धेरैले चिन्नुहुन्छ उहाँलाई, किनभने उहाँ यही सुर्खेतको वीरेन्द्रनगरमा जन्मिनु भएको हो। 2063 सालमा शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गर्नुभएकी लक्ष्मी कुमारी बस्नेत 2080 असार 26 गते नेपाल सरकारको सचिव बन्नुभएको हो। अहिले नेपाल सरकारका 5जना सचिव महिलाहरू त्यो पदमा पुग्नु भएको छ। उहाँहरू 5जना मध्ये एकजना लक्ष्मी कुमारी बस्नेत हुनुहुन्छ र सुर्खेतवासी र कर्णालीवासीले यो विषयमा एकदमै गर्व गर्नुपर्छ। एकचोटि ताली बजाइदिनु हुन अनुरोध गर्छु। लक्ष्मी कुमारी बस्नेत सुर्खेतको यही वीरेन्द्रनगरमा जन्मिनु भएर कर्णाली प्रदेशबाट सचिव बन्ने पहिलो महिला पनि हुनुहुन्छ। हाल उहाँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सचिवको जिम्मेवारीमा हुनुहुन्छ र यसअघि विभिन्न मन्त्रालयका साथै कर्णाली प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा त्यहाँ बसेर पनि काम गरिसक्नुभयो। त्यतिखेर उहाँले कर्णाली प्रदेशमा छोरीहरूको नाममा बैङ्क खाता खोल्न कार्यक्रम लगायत जस्ता महत्त्वपूर्ण कामहरूमा उहाँको भूमिका रहेको थियो। अब मेरो छेउमै हुनुहुन्छ, मैले उहाँलाई आज यो छलफलमा आमा भनेर सम्बोधन गर्छु, पुना आमालाई। उहाँ उमेरले 4 विस होइन आमा, 4 विस 80 पुग्न 1 वर्ष बाँकी छ। पुना आमा आज यहाँ यस्तो एउटा आन्दोलनको कुरा गर्न आउँदै हुनुहुन्छ। जतिखेर नेपालमा सशस्त्र द्वन्द्व सुरु भयो 2052 सालमा
बिरन डाँडामा, बिरन डाँडामा।
वीरन डाँडामा त्यो आन्दोलनको कुरा गर्न आउँदै हुनुहुन्छ, जतिखेर तत्कालीन द्वन्द्व र दुवै पक्षहरूबाट महिलाहरूले आफ्नो इज्जत जोगाउनु पर्ने, इज्जत भनेर मैले दुइटैलाई कोटमा राख्दैछु, महिलाहरूमाथि भएको ज्यादतीका विरुद्ध उहाँ कालीकोटमा बसेर त्यसको लागि आवाज उठाउनु भयो। त्यही क्रममा उहाँ आफू घाइते पनि हुनुभयो। यस्ता साना हेर्दाखेरि साना लागेका आन्दोलनहरू तर त्यसले धेरै ठुलो प्रभाव पारेका सन्दर्भमा उहाँले कुरा गर्नुहुन्छ। अनि हामीसँग दिलमाया शाही हुनुहुन्छ, यो प्यानलमा छेउमा बस्नुभएको। दिलमाया शाहीजीले लेख्नुभएका धेरै स्टोरीहरू भन्छौँ हामी पत्रकारितामा। जाजरकोटमा जन्मिएकी दिलमायाले 2072 सालदेखि जुम्लामा बसेर पत्रकारिता गर्दै आउनुभएको छ। महिलाको सामाजिक, आर्थिक तथा न्यायिक सवालका साथै कर्णाली प्रदेशमा विशेष गरेर किशोरी र बालिकामाथि हुने हिंसा तथा बलात्कारका विषयमा लेख्ने, बोल्ने र त्यो लेखे बापत गाली खाने, कतिपय बेलामा धम्की पाउने पत्रकारको रूपमा पनि उहाँ अहिले चिनिन थाल्नु भएको छ र त्यो धम्की विरुद्ध लड्दै पनि हुनुहुन्छ। आज हामी उहाँहरू तीनजनासँग बसेर कर्णालीभित्र महिलाहरूले लिएर आएको आन्दोलनको कुराको बारेमा छलफल गर्छौँ। सबभन्दा पहिला म पुना आमाबाट सुरु गर्छु, तर पुना आमा अगाडि सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई मेरो हजुरआमाले भन्नुभएको एउटा कुरा सुनाउँछु। आज मेरो हजुरआमा मैयादेवी लुइँटेल बाँचिरहनु भएको भए 87 वर्षको हुनुहुन्थ्यो। उहाँले हामी हुर्काउँदै गर्दा हामीलाई के भन्नुभएको थियो भने, हाम्रो पालामा त हाम्रो विचारहरू त्यति बाहिर आउन दिएन, त्यतिखेरको सत्ता, अघि बिहान पञ्चायतको कुरा पनि
मेरा अनुभव त मैं बोल रही हूँ, हम तो नहीं बोल रही।
है, त्यो कुरा गर्नुहुन्थ्यो भने अब महिलाको विचारलाई चाहिँ कसरी अगाडि ल्याउने त भन्ने पाटोमा तिमीहरूले काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। म सबभन्दा पहिला पुनः आमाबाटै कुराकानी सुरु गर्छु। आमा, 54 सालमा होइन, तपाईँहरूको गाउँमा के भएको थियो अलिकति बताइदिनु न त, हुन्छ?
त्यो त तपाईँ भन्ने क्या 54 सालमा भनेपछि आन्दोलन उठ्यो बितल डाँडामा।
ल, आमाले के भन्दै हुनुहुन्छ भने बिस्तारै उहाँलाई अहिले पहिलोचोटि यस्तो स्टेजमा बस्नु भएको भएर है, आमाले के भन्नुभएको छ भने नेपालमा भएको सशस्त्र द्वन्द्वको बेलामा के भएको थियो भन्ने कुरा, बिदल डाँडामा के भएको थियो भनेर आमाले
ए बितल डाँडामा ए यस्तो भयो। ए प्रकाण्डलाई खेदेर ल्याए, प्रकाण्डलाई खेदेर ल्याउँदाखेरि भनेपछि हामीले भनेपछि घरभित्र गोली चल्दाखेरि हामी महिलाले भनेपछि त्यो भनेपछि महिलाबाट आन्दोलन उठेर गोली चलाएर भनेपछि
म समाइदिन्छु।
गोलीका त्यो उया राइफलका अँगाला गरेर भनेपछि हामीले उचेडेको हो बाबै, उचेड्यौँ। त्योबाट भनेपछि त्यो त्यता उचेर खोलामा पारी खोलामा गएर भनेपछि उजना हलदारलाई भने पुलिसलाई हामीले भने ढालेकै हो। ढाल्दाखेरि भने चाहिँ हाम्रो रक्तका खोला बगे। रक्तका खोला बग्दाखेरि भने चाहिँ पसिनामुखी हामीलाई गोली हान्दाखेरि हामीले भने चाहिँ पसिना हामीले यो मान्छेलाई झिर्काउने हेर्नुहोस्। हो, गोली चलाचल भयो। गोली चलाचल हुने बेला भनेपछि आज भनेपछि म बोलिसक्दैन बा, आँखा फुट्या, दाडो छैन, सिउँदो छैन, केही छैन, म बोलिसक्दैन। मेरा आमा अघिल्लो ढोल्या जतिको मरिगया, सब मरिगया, दुईवटा जनी छौँ र भनेपछि यो म त बोली पनि सक्दैन, केही हेरी सक्दैन बा भनेपछि त्यो पर्गनालाई खेदन्ने बेला भनेपछि हामीले भनेपछि लडाइँ खेलिकन राइफल उचालेको संसार ऊ हो, सबै हो, म यति बोलिसक्दैन।
ठिक छ, हस्, धन्यवाद आमालाई धेरै धेरै धन्यवाद। विश्वभरि नै जहाँ जहाँ द्वन्द्व सशस्त्र सङ्घर्षहरू भएका छन् त्यहाँ महिला र बालिका किशोरीहरूमाथि धेरै अन्याय अत्याचार हुने सन्दर्भमा त्यतिखेर कालीकोट जिल्लामा, जुम्लामा र यो कर्णाली प्रदेशका धेरै जिल्लाहरूमा महिलाहरूले चाहिँ त्यो ज्यादतीको विरुद्ध, आफूमाथि भएको ज्यादतीको विरुद्ध आवाज उठाउनु भएको थियो। पुनः आमा त्यस्तै महिलाहरूमध्येको एकजना हुनुहुन्छ। हामी उहाँको कुरा यो सुन्छौँ एक घन्टाको बिचमा।
60-70 हुन्थ्यो पनि मैले लडेर बाँचिरहने के
त्यतिखेर पनि लडेर बाँचे भन्दै हुनुहुन्छ।
बाँचिरहने। अहिले म साथको मान्छे छैन, म साथको लडाइँ खेलेको मान्छे छैन, सब मरेर उसले म मात्रै छन्। 60-70को हुन्थ्यो म भने लड्दैछु अझ पनि।
अब हामी एकैछिन पुना आमाको हामी कुरा सुन्छौँ। अब एकैछिन म दिलमायाजीतिर जान्छु। पुना आमाहरूले गर्नुभएको जस्तो आन्दोलनलाई पत्रकारिताको माध्यमबाट बाहिर ल्याउने, ती कुराहरू आम जनमानसमा पुर्याउने पेसामा हुनुहुन्छ दिलमायाजी तपाईँ, होइन? तपाईँ कसरी पत्रकारितामा जोडिन आइपुग्नु भयो, अलिकति त्यसको कथा सुनाउनु न।
यति लड्दा लड्दाखेरि पनि।
धन्यवाद प्रश्नको लागि। म आजभन्दा 17 वर्ष अगाडि झन्डै म जाजरकोटमा जन्मिएर एउटा कर्म घरको रूपमा चाहिँ जुम्लाको तिला गाउँपालिका, अहिलेको चाहिँ 2 नम्बर वडा, त्यति बेलाको साबिकको कुटारी गाविस 2 नम्बर वडा, अहिलेको तिला 3 नम्बर वडामा चाहिँ म कर्मथलो बनाएर गएको थिएँ जति बेला म 14 वर्षको थिएँ। म त्यहाँ जाँदै गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले आमा समूह अनि बनाइरहेको, विभिन्न सङ्घ संस्थाहरूले सहकारीहरूले बचत उठाउने समूह बनाइरहेको त्यस्तो थियो। त्यति बेलाको समयमा त्यति बेला महिला तथा बालबालिका कार्यालय थियो जिल्लामा। त्यो कार्यालयले चाहिँ प्यारालिगल कमिटी भनेर एउटा कमिटी बनाएको थियो गाविस स्तरमा। त्यो साबिकको गाविस हुँदाखेरि त्यो गाविसको चाहिँ गाविस स्तरीय प्यारालिगल कमिटीको मलाई चाहिँ अध्यक्ष बनाइदियो। त्यसले चाहिँ सासु बुहारी झगडिएको, नर्मल देउरान जेठानीको झगडा त्यस्तो भयो भने मेलमिलाप गरिदिने, अनि हिंसा गर्यो भने यस्तो हुन्छ भनेर कानुनी कुरा चाहिँ सिकाउँथ्यो। अनि बाहिरबाट यस्तै सङ्घ संस्था आएर कानुनी कुराहरू सिकाउने महिला तथा बालबालिका कार्यालयले चाहिँ त्यति बेला आफूले चाहिँ अगुवाई गरेर हामीलाई चाहिँ सिकाउँथ्यो। त्यो गर्दै गर्दाखेरि एक दुईवटा आमाहरू आउनुभयो त्यो बैठकमा, अनि उहाँहरूको कहिले यहाँ चोट लागेको हुन्थ्यो, कहिले यहाँ लागेको हुन्थ्यो। अनि आमा के भयो तपाईँलाई भनेर सोद्धाखेरि उहाँहरूले म आज गाईलाई घाँस हाल्न गएर अँध्यारो थियो, अब गोठमा यहाँ ठोकिएँ भन्नुहुन्थ्यो। कति दिन म दाउरा च्यान्ने बेला मलाई यहाँ चोट लाग्यो भन्नुहुन्थ्यो, विभिन्न बहाना गर्नुहुन्थ्यो। पछि मैले बुझ्दै जाँदाखेरि चाहिँ श्रीमानले रक्सी खाएर आउनु हुँदो रहेछ, साँझतिर झगडा हुँदो रहेछ, कुटपिट गर्नु हुँदो रहेछ। उहाँले नै त्यस्तो कुराहरू सहनुपर्छ, बाहिर भन्नु हुँदैन भनेर परिवारको लाज हुन्छ भनेर लुकाएर चाहिँ राख्नु हुँदो रहेछ। अनि मलाई चाहिँ एकदम खट्कियो त्यो क्षेत्रमा काम गर्दै गर्दाखेरि। आफै पनि पछि चाहिँ आमाहरूले भन्दै गर्दाखेरि त्यो पारिवारिक भोगाई आफ्नो जीवनमा पनि केही कुराहरू मैले व्यक्त गर्नु मिल्छ मिल्दैन म गर्दिनँ, त्यो कुरा चाहिँ आफूले भोग्दै आउँदाखेरि मलाई लाग्यो अब चाहिँ मैले एउटा महिलाहरूले म जस्तै हिंसा भोगेका महिलाहरूको मुद्दा उठाउनुपर्छ भनेर म रहरको भन्दा पनि बाध्यताको रूपमा चाहिँ पत्रकारितालाई मैले अँगालेर जति बेला मैले रेडियो नारी आवाजबाट पत्रकारिता सुरु गरेँ र महिलाहरूको विभिन्न जनचेतनामूलक सन्देशहरू बनाउने गरेँ सुरु सुरुमा, अनि उहाँहरूका कुरा चाहिँ मैले बहसमा ल्याउने कुरा काम चाहिँ गरेको थिएँ त्यति बेला। तर मैले रोजेको रहरको पेसा त मेरो कलाकारिता थियो, तर पत्रकारिता चाहिँ उहाँहरूकै समस्या चाहिँ मैले लेख्नुपर्छ, उजागर गर्नुपर्छ भनेर चाहिँ रोजेको पेसा हो।
हस्, दिलमायाजीलाई धन्यवाद। यो सुरुवात कसरी भयो भन्ने सन्दर्भमा अब म लक्ष्मी कुमारी बस्नेतसँग जान्छु। खास गरेर तपाईँ एकदम प्राध्यापन पेसामा हुनुहुन्थ्यो सुर्खेतमै, तपाईँ निजामती सेवामा प्रवेश गर्नुभयो, कसरी बाटो रोज्नुभयो निजामतीको?
धन्यवाद। म चाहिँ सुर्खेतमै जन्मेँ, हुर्केँ। मेरो ब्याचलरसम्मको शिक्षा पनि मैले सुर्खेतबाटै लिएको हो। उच्च शिक्षा अध्ययन गर्ने सिलसिलामा म काठमाडौँमा गएँ। त्रिभुवन विश्वविद्यालयमा एमबिएको स्टुडेन्टको रूपमा म त्यहाँ बसेर अध्ययन गरेँ। उच्च शिक्षा हासिल गरिसकेपछि अब केही त गर्नुपर्छ भन्ने भइसके पश्चात म चाहिँ एउटा फाइनेन्सको स्टुडेन्ट भएको नाताले ब्याङ्किङ सेक्टरमा चाहिँ मेरो अलिकति बढी इन्ट्रेस्ट पनि थियो र मैले त्यहीँ केही समय फाइनेन्समा पनि काम गरेँ। फाइनेन्समा काम गरिरहँदाखेरि लगभग मैले 3-4 वर्ष जति त्यहाँ काम गरेँ। काम गरिसकेपछि आफ्नै ठाउँमा आएर केही गर्नुपर्छ भन्ने मलाई लाग्यो। अनि त्यस तत्पश्चात म फेरि सुर्खेतमै फर्केर आफै पढेको कलेजमा पढाउन थालेँ। त्यहाँ पढाइरहँदाखेरि यसमा चाहिँ समय समयमा लोकसेवा आयोगमा चाहिँ विज्ञापनहरू हुने, विभिन्न पदका विज्ञापनहरू भइरहेको थियो। त्यहाँ चाहिँ लोकसेवा आयोगको जाँच दिनुपर्छ भन्ने खालको पनि एउटा परिवारमा पनि त्यो खालको माहौल थियो। विशेष गरेर मेरो बुवाले मलाई चाहिँ निजामती सेवामा ल्याउने, त्यहाँ प्रवेश गराउने ठुलो इच्छा बुवाको थियो। त्यही कारणले गर्दा कतिपय अवस्थामा चाहिँ मलाई थाहा नभएको, विज्ञापन भएको थाहा नभएको अवस्थामा पनि बुवाले नै लोकसेवाको फर्महरू ल्याएर भर्न लगाउने, त्यहाँ जाँच देऊ भनेर भन्ने त्यो खालको इन्सपायर चाहिँ बुवाबाट भइरहेको थियो। त्यो सँगसँगै मेरो दाइ पनि यतातिर सरकारी सेवामै भएको कारणले गर्दाखेरि पनि निजामती सेवामा जानुपर्छ भन्ने खालको घर परिवारमा पनि त्यो भयो। र मलाई अलिकति त्यो विषयमा म एकदम आफूलाई भाग्यमानी ठान्छु। मैले मास्टर्स गरेर आइसकेर गर्दा पनि मलाई परिवार, कुनै परिवारबाट त्यस्तो खालको दबाब भएन, अब बिहे गर्नुपर्छ तिमीले भन्ने खालको त्यस्तो दबाब चाहिँ भएन। र मलाई हमेसा सकारात्मक एउटा सरल ढङ्गबाट परिवारमा पनि एउटा निजामती सेवामा प्रवेश गर्नको लागि इन्करेज सदैव भइरह्यो। मैले कलेज पढाउँदै गर्दाखेरि 2063 सालमा लोकसेवा आयोगको विज्ञापन भयो। त्यसमा चाहिँ मैले शाखा अधिकृत पदको लागि दरखास्त दिएँ, इक्जाम दिएँ। समय अलिक परिस्थिति त्यति सजिलो थिएन त्यतिखेर, अब अलिक बन्दाबन्दीहरू बढी हुने सङ्कटकालको अवस्था पनि थियो। मैले काठमाडौँमै गएर तयारी गरेर काठमाडौँमा बसेर लोकसेवाको जाँच त्यहाँ दिएँ। 63 सालमा चाहिँ लोकसेवामा चाहिँ मैले शाखा अधिकृत पदमा चाहिँ पास गरेर त्यहाँबाट निजामती सेवामा प्रवेश गरेको मैले।
यो सचिव पदसम्म आइपुग्ने यात्रा चाहिँ कस्तो रह्यो?
एकदमै मैले शाखा अधिकृत पदमा चाहिँ 63 सालमा जोइन गरेँ। जोइन गरिसके पश्चात म सेवा गर्दै जाँदाखेरि मलाई के फिल भयो भने त्यहाँ पास हुने त्यतिखेर 63 सालमा हामीहरू शाखा अधिकृतमा पास हुने 117 जनाको विज्ञापन भएको थियो। 117 जनामा मध्ये चाहिँ त्यो वर्षको त्यो रिजल्टले एउटा खालको उनै ल्याएको थियो, तरङ्ग नै ल्याएको थियो निजामती सेवामा। किनभने 117 मध्ये 36 जना महिला पास भएको थियो शाखा अधिकृत पदको लागि। र त्यतिखेर तत्कालीन समयमा यो आरक्षणको व्यवस्था नहुँदा पनि महिलालाई सशक्तिकरणको र शिक्षाको एउटा अवसर मिल्यो भने महिलाहरू पास गर्न सक्छन्, अगाडि बढ्न सक्छन् भन्ने खालको अनि त्यतिखेर एउटा तरङ्ग नै ल्याएको थियो। र 36 जना पास हुनु भनेको लगभग लगभग 33% हाराहारीमा चाहिँ महिलाहरू पास भएको अवस्था पनि थियो। पास भइसकेपछि मैले यसो हेर्दाखेरि कर्णाली रिजनबाट जाने त्यतिखेर त्यो 36 जनामा सम्भवतः म एक्लै थिएँ त्यहाँ त्यतिखेर। अनि मलाई के लाग्यो भने हाम्रो क्षेत्र एकदम पछाडि रहेछ, यहाँबाट केही गर्नुपर्छ, यहाँको पनि महिलाहरूलाई अलिकति अगाडि ल्याउन निजामती सेवामा लोकसेवा जाँच दिनको लागि पनि केही गर्नुपर्छ भन्ने खालको मलाई पनि समय समयमा लागिरह्यो। र तत्पश्चात मैले आफ्नो काम गर्ने क्रममा पनि यी कुराहरूलाई उठान गर्दै गएको पनि हो। किनभने त्यतिखेर के थियो भने काठमाडौँमा लोकसेवा तयारीको लागि महिलाहरूको लागि छुट्टै क्लासहरू सञ्चालन भएका पनि थिए र सञ्चालन हुने क्लासहरूमा जोइन गर्ने भनेको के धेरैजसो त्यहीँ नै सर्भिस गरिरहेका मान्छेहरू अथवा लोकसेवामा अब सुब्बा अथवा खरदारमा काम गरिरहेकाहरू नै बढी त्यहाँ समावेश भएको, सहभागी भएको देखिन्थ्यो। र साथै के देखिन्छ भने हामी कर्णालीबाट काठमाडौँ गएर तयारी क्लासमा जोइन गर्ने, लोकसेवा जाँच दिने भनेको अलिक धेरै टाढाको जस्तो थियो अवस्था। किनभने एक त सङ्कटकालको अवस्था पनि थियो, एउटा अर्को चाहिँ हाम्रो मान्यता के थियो भने छोरीले धेरै टाढा जानुहुन्न, घरबाट टाढा गएर गर्नु हुँदैन भन्ने खालको पनि थियो। अब यहाँबाट काठमाडौँ जाने, त्यहाँ तयारी क्लास जोइन गर्ने, लोकसेवा जाँच दिने भन्ने चाहिँ अलिकति कता कता त्यो यहाँबाट सहभागिता नभइरहेको अवस्था पनि थियो। अनि त्यसपछि लोकसेवा जहाँ सेवा प्रवेश गरिसकेपछि त्यहाँबाट माथि जाने, पदोन्नति हुने त इन्ट्रेस्ट सबैलाई नै हुन्छ। त्यही भएर मैले पनि अब माथिको जहाँ बाटो रोज्ने क्रममा उपसचिवको पनि तयारी गर्दै गरेँ। तयारी गर्ने क्रममा मलाई अलिकति के भयो भने मैले कलेज पढाएको अनुभवको कारणले गर्दाखेरि मैले चाहिँ माथिल्लो तहमा जानलाई जुन एउटा प्रोभिजन थियो, उपसचिवको जाँच दिनको लागि खुल्ला प्रतिस्पर्धामा जानको लागि 5 वर्ष सेवा गरेको हुनुपर्थ्यो भने सहसचिवको जाँच दिनलाई 7 वर्ष सेवा गरेको हुनुपर्थ्यो। मैले चाहिँ कलेज पढेकै अनुभवलाई जोडेर त्यसैको आधारमा मैले 67 सालमा सहसचिवको जाँच दिएँ। सहसचिवको जाँच दिँदाखेरि मैले पहिलो प्रयासमा नै सहसचिवमा पनि पास भएँ र त्यसरी मैले शाखा अधिकृतबाट एकैपटक सहसचिवमा पास गरेर 4 वर्षमा शाखा अधिकृतबाट सहसचिव हुन सफल पनि भएको थिएँ। र सहसचिव भइसके पश्चात मेरो अलिकति निजामती सेवामा अब काम गर्ने एउटा उमेर पनि छ, काम गर्ने इच्छा पनि छ र काम गर्ने इच्छाको कुरा गरिरहँदाखेरि मैले त्यहाँ कुरा गर्दा पनि मन्त्रालय छान्ने क्रममा पनि मैले दुवै पटक शाखा अधिकृत पदमा पनि सहसचिवको पदमा पनि मैले महिला मन्त्रालय नै रोजेको थिएँ। महिला मन्त्रालयमा गएर केही महिलाको लागि केही गर्न सकिन्छ कि भन्ने मलाई अलिकति त्यहाँ त्यो इच्छा भएको कारणले गर्दा मैले मागेको पनि थिएँ र मागेअनुसार पाउनु त पाएन। र पछि सहसचिव भइसकेपछि विभिन्न मन्त्रालयहरूमा काम गर्दै जाँदाखेरि अब शान्ति मन्त्रालयमा बसेर काम गरेँ। मैले पहिलो पोस्टिङ चाहिँ मेरो सहसचिवको शान्ति मन्त्रालयमा रहेको थियो। त्यहाँ चाहिँ लगभग 5 वर्ष जति मैले सहसचिवको रूपमा काम गरेँ। काम गर्ने क्रममा मैले त्यहाँको जिम्मेवारीमा के थियो भने त्यसै द्वन्द्वको समयमा घाइते अपाङ्गदेखि लिएर धनजन क्षति भएको जुन राहत वितरण गर्ने काममा चाहिँ म त्यो महाशाखा प्रमुखको रूपमा भएर काम गरेँ। त्यसरी काम गर्दाखेरि द्वन्द्व पीडितहरूसँग अलिकति नजिक पनि भइयो, त्यहाँ ग्रासरुटसम्मै पुगेर त्यहाँका काम कारबाहीहरू हेरिरहियो भने त्यसपछि शान्ति समितिहरू भने तत्कालीन अवस्थामा चाहिँ जनप्रतिनिधि नभएको अवस्था थियो स्थानीय तहहरू, त्यहाँ चाहिँ शान्ति समितिहरू एकदमै सक्रिय थिए। ती शान्ति समितिहरूमा विभिन्न राजनीतिक दलको प्रतिनिधित्व पनि भएको र ती शान्ति समितिले नै सिफारिस गरिसकेपछि ती द्वन्द्व पीडितहरूलाई राहतहरू वितरण गर्ने कामहरू हुन्थ्यो। त्यो भएको कारणले गर्दा म अलिकति त्यहाँ शान्ति मन्त्रालयमा हुँदाखेरि ग्रासरुटसम्म गएर पनि त्यहाँका जनतासँग, त्यहाँको जनप्रतिनिधिसँग अलिकति नजिक हुने अवसर पनि मिल्यो र त्यहाँ शान्ति मन्त्रालयमा यसरी द्वन्द्व पीडितहरूको लागि राहत वितरणदेखि लिएर त्यसपछि हामीले यो पीडितहरू प्रभावितहरूको लागि चाहिँ यो मनोसामाजिक परामर्श जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने, शान्ति समितिहरूलाई चाहिँ सक्रिय गराउने लगायतका विभिन्न कामहरू गर्दै गर्दाखेरि चाहिँ सहसचिवको रूपमा मैले लगभग 13 वर्ष जति सहसचिवकै रूपमा गरेर विभिन्न मन्त्रालयहरूमा, प्रदेश सरकारमा गएर काम गरेको।
त्यति बेला पर पर मार्नु बा
अहिले हामीलाई यहाँ लक्ष्मी कुमारी बस्नेतज्यूले आफ्नो यात्राको बारेमा बताउँदै हुँदाखेरि यहाँ पुनः आमाले ओहो भन्दै हुनुहुन्थ्यो मसँग, होइन? अघि हामी परिचय त गर्दै थियौँ। आमा, तपाईँ हुर्किँदै गर्दा होइन, पहिला तपाईँ केटाकेटी हुँदा, अब अहिले धेरै महिलाहरू नेतृत्वमा पुग्नु भएको छ नि त, कस्तो लाग्थ्यो, लाग्छ अहिले तपाईँलाई? पहिला कस्तो थियो महिलाहरूको जीवन, पहिला कस्तो थियो, हजुर अहिले कस्तो भयो, अलिकति बताइदिनु त हामी सबैजनालाई।
पहिला कस्तो थियो, अहिले कस्तो भयो? म त बा म बताइ सक्दैन बा, तपाईँ भन्नुहोस् कि म बताइ सक्दैन, म बोलिसक्दैन।
हजुर ल ठिक छ। कस्तो थियो पहिला, पहिला कस्तो हुन्थ्यो? हजुर पहिला कस्तो थियो भनिदिनु न त।
पहिला अब कस्तो कस्तो लडाइँ थियो, कस्तो भने गोली हानाहान थियो होइन। गोली हानाहान हुँदाखेरि भनेपछि कति महिला मरिन्, कति भने पुरुष मरे। लडाइँमा भनेपछि हतियार खोसियो, हानियो मानियो भनेपछि रक्तका खोला बगे बाबै। बगेपछि हाम्रो कोही हाम्रो खोजी नगर्ने, खोजी नगर्ने, मरे जतिका मान्छेलाई रात मिल्दो छ, जग्गै मिल्दो छ, हामीलाई त केही मिल्दैन त। हामीलाई त्यहाँ हडभरि गोली लगेका छन्, हड सब अपाङ्ग छ, हामीलाई केही नमिल्ने।
अहिले हामीले कुरा गरिरहेको सन्दर्भमा विशेष गरेर लक्ष्मी कुमारी बस्नेतज्यू नीतिगत तहमा हुनुहुन्छ। दिलमायाजीले समाजमा भइरहेका कुराहरूलाई पत्रकारिताको माध्यमबाट बाहिर लिएर आइरहनु भएको छ। अनि पुना कामी आमा उहाँहरू जस्तो व्यक्तिहरू जसले एउटा आन्दोलनलाई नेतृत्व गर्नुभयो, जुनसुकै आन्दोलन हुन् ती, तर ती आवाजहरू, त्यो आवाजहरू चाहिँ अझै पनि बाहिर आउन सकिरहेको अवस्था छैन, ती कुराहरूलाई अझ पनि अभिलेख गर्न सकिरहेको अवस्था छैन, महिलाको बोलीलाई, महिलाको विचारलाई चाहिँ अझ पनि विचार भनिरहेको अवस्था छैन।
लडी।
यस्तो सन्दर्भमा म दिलमायाजीतिर अलिकति हेर्छु। यस्तो सन्दर्भमा पत्रकारिता गर्नु, त्यसमाथि पनि महिलाको विषयमा, महिलाहरूले भोगिरहेका अन्यायको विषयमा पत्रकारिता गर्नु कतिको जोखिम, कतिको चुनौती, कतिको अवसर छ, यो तिनटै कुरालाई अलिकति केलाइदिनु न दिलमायाजी। माइक एकचोटि हजुर।
धन्यवाद प्रश्नको लागि। एकदम तपाईँले भने जस्तै जस्तो मलाई लाग्छ होइन, अहिलेसम्म यो मैले जुन पत्रकारिता मार्फत उठाइरहेको कुरा छ त्यो कुरा चाहिँ राज्यले नै उठाइदिनु पर्ने कुरा हो जस्तो लाग्छ। तर पनि राज्यले नउठाए पनि उठाइसकेपछि कार्यान्वयन तहमा चाहिँ राज्य नै जागरुक देखिँदैन क्या। राज्यका संयन्त्रबाट नै उनी ती कुराहरूलाई चाहिँ दबाउनका लागि धेरै प्रयासहरू भएको देख्छु। जस्तो एउटा बालिका करानी भइरहँदाखेरि राज्यले मानौँ जुन विभिन्न नीतिगत कुराहरू त छ नि त, जस्तो सरकारवादी मुद्दा भन्छ, सरकारवादी मुद्दामा त कमसेकम सरकारका राज्यका अङ्गहरू नै सक्रिय भएर कार्यान्वयनतर्फ लिनुपर्ने व्यवस्था पनि छ। तर उहाँहरूले के गर्नुहुन्छ भने मानौँ म पत्रकारिताको हिसाबले एउटा बालिका करानीको मुद्दा उठाउँदै गर्दाखेरि उहाँहरूले नि त्यो बालिकालाई जति शक्तिमा हुनुहुन्छ उहाँहरूको शक्ति लाउनुहुन्छ क्या। प्रहरीलाई चाहिँ राम्रोसँग अनुसन्धान गर्न नदिने, प्रहरीलाई त्यहाँ असहयोग गरेर तेरो जागिरी सरुवा गरिदिन्छु भन्ने, अथवा सरुवा हुन्छस् भन्ने, अथवा तेरो चाहिँ दुर्गम ठाउँमा अब नम्बर थपिदिन्नौ भन्ने जस्ता कुरा गरेर प्रहरीलेबाट अनुसन्धान फितलो गर्ने। हुँदा हुँदा प्रहरीले अनुसन्धान टुङ्गाइहाल्यो, हामीले सहयोग गरिहाल्यौँ, निकायसम्म अदालतसम्म पुगिहाल्यो भने पनि त्यहाँ चाहिँ प्रहरीले गरेको अनुसन्धानलाई अदालतले कार्यान्वयन गर्दैन। अदालतले त अब न्यायाधीशले आफ्नो तरिकाले बकपत्र गदाउँदाखेरि आफूले हेर्ने भन्ने हुन्छ, त्यो प्रमाण त केही रहने भयो अनुसन्धानको, तर पनि आफूले बकपत्र गर्दाखेरि हेर्ने अनि होस्टाइल गर्न लाइन्छ क्या, विभिन्न पैसाहरू दिइन्छ। स्वयं एउटा 10 वर्षको छोरीको करानीको केसमा बाउ नै बिक्री हुन्छ, पैसा खाइदिन्छ, अनि त्यो होस्टाइलको भरमा चाहिँ अनि न्यायालयले सफाइ दिइदिन्छ क्या। अनि हामीसँग जोडिन्छ कुरा, तपाईँले भने जस्तो चुनौती व्यक्तिगत रूपमा जोडिन्छ क्या। जस्तो जो पीडित हो उनै पैसामा बिक्री होइदिन्छ, जसले जो निकाय सरकारवादी मुद्दामा सरकारले जित्नुपर्ने हो नि त, हरेकचोटि सरकारले चाहिँ हारिरहेको देख्छु के म, किनभने पीडकले सफाइ पाउनु नै सरकारवादी मुद्दामा हार्यो भने त सरकारले हार्यो हो नि त। त्यहाँ प्रहरी हुन्छ, प्रशासन हुन्छ, सरकारी वकिल हुन्छ होइन, र पनि पीडितहरूको मुद्दा चाहिँ कार्यान्वयन हुँदैनन् भने त्यहाँ त राज्य नै फेल भइरहेछ, तर राज्य त्यसैमा रमाइरहेछ। किनभने राज्य उनी व्यक्तिहरू पहुँचमा पुगेका छन् कि जसलाई लाग्छ हामीले मुद्दा उठाउँछु तर हामी कार्यान्वयन तहमा छैनौँ नि त, हामीले उठाएर केही नै हुँदैन जस्तो लाग्छ क्या। थोरै दबाब पर्ला, बाहिर नैतिक रूपमा यो मान्छे यस्तो रहेछ भनेर प्रचार हुने काम चाहिँ हुन्छ, तर कार्यान्वयन चाहिँ किन हुँदैन भने उहाँहरू नै त्यस्तै ठाउँमा पुग्नु भएको छ कि त्यो कार्यान्वयन गर्ने ठाउँमा त्यस्तै व्यक्तिहरू पुगिदिएका छन्। यो भनिरहँदाखेरि सबै फेरि त्यस्तै व्यक्तिहरू नहुनु होला पनि, तर तुलनात्मक रूपमा 100मा 10% बाहेक अरू त्यस्तै व्यक्तिहरू हामीले पुगिरहेको देखिन्छौँ। जस्तो अब तपाईँले भनिरहँदाखेरि चेन्ज त केही भएको छ नभए होइन, अब हरेक स्थानीय तहमा महिला र एकजना पुरुष एकजना महिला जानु भएको छ नि त त्यहाँ, तर महिला लिनुको मतलब अझ यी मुद्दाहरू नजिकैबाट निहालुन् ल्याउन् भन्ने हो नि त, तर उहाँहरूले ती मुद्दा नजिकै भएर अझ दबाउन सहयोग गरिरहनु भएको छ। भन्नुको मतलब पुग्नु त पुग्नुभयो, चेन्ज चाहिँ भयो, देख्न चाहिँ पायौँ, खुसीको कुरा हो, तर त्यहाँ गइसकेपछि उहाँहरूले काम के गर्नुभयो त भन्ने कुरा हो नि त अहिलेको कुरा। जस्तो त्यहाँ गइसकेपछि एउटा न्यायिक समितिको संयोजकले महिला र बालबालिका मुद्दालाई त्यस्ता जघन्य अपराधलाई त अझ आफै सशक्त रूपमा अगाडि बढाउनु पर्ने होला नि त। उहाँहरूले नि होस्टाइल गरेर उहाँहरूले नि होइन भन्न लगाउनुहुन्छ क्या। भन्नुको मतलब राज्यको संरक्षण नीति छैन, कानुनी व्यवस्था भएर क्या नि। प्रहरीमा उन्जेल उहाँलाई मलाई अन्याय भयो, मलाई करानी भयो भन्नुहुन्छ, मेडिकलले पुष्टि गर्छ, बलट बोकिरहेका 5-6 वर्षका फुच्चीहरू करानीमा परेका छन्, सबै कुरा हो भन्ने हुन्छ। अदालतमा गइसकेपछि होइन भन्ने हुन्छ क्या। त्यसको मतलब राज्य नै त्यस्ता मुद्दाहरू दबाउन लगाइरहेछ नि त। राज्यले संरक्षण नीति बनाएर त्यस्ता खालका करानीमा परेका बालिकाहरू राज्यले अगुवाई गरेर पढाइदिएको भए, लेखाइदिएको भए, राखिदिएको भए अनि यो अवस्था आउँथेन नि त। हामीलाई पनि त्यस्तै हो। जस्तो अहिले चाहिँ दुईटा नामले मलाई चिनिरहेछन्, चिन्ने मान्छेहरूले। एउटाले मेरो यो अनलाइन हो महिला जागरण भन्ने पुरुषको विरुद्ध लेख्ने पत्रकार भनेर चिनिरहेछन्, अर्कोलाई सबैलाई पुगेको छ त्यसलाई के पुगेको छैन भन्ने तरिकाले बुझिरहेछन्। जस्तो त्यहाँ त सबै संयन्त्र छ नि त, प्रहरी प्रशासनदेखि होइन, मानव त्यहाँ राजनीतिक दल पनि छ, नागरिक समाज पनि छ, मेरो जस्तो पेसा रोज्ने पत्रकार साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरूका कलमहरू चले कि चलेनन् त होइन? भनेपछि कहाँनिर ऊ भइरहेछ भन्ने कुरा हामीले कुरा गरेर केही हुँदैन जस्तो पनि लाग्छ, कुरा नगरेर काम पनि हुँदैन भन्ने पनि मान्छेहरूको मानसिकता छ, तर मलाई कुरा गरेर काम हुँदैन जस्तो पनि लाग्छ। मैले एउटा समाचार लेख्ने काम मात्र नभएर पैरवी गरेर टेबलसम्म अदालतसम्म पुर्याउँदाखेरि त्यो मुद्दा फेतलो भइरहेछ भने हामीले कुरा गरेर के हुन्छ त? मैले बोलिरहँदा होइन, मैले यहाँ सबैले हेरिरहनु भएको छ, मेरो गाउँका महिलाले होइन टाउको फुटालेर हात फुटालेर आउनुहुन्छ क्या, आजको छाक टार्नलाई कहाँ बस्ने भनेर उहाँहरूलाई ठाउँ छैन क्या। भनेको उहाँहरूलाई आवास गृह सञ्चालन गर्ने कुरा, उहाँहरूलाई न्याय दिने कुरा, उहाँहरूलाई दक्षता हासिल गर्ने कुरा, उहाँहरूलाई सशक्त बनाउने कुरा त राज्यको हो नि त।
अहिले दिलमायाजीले भन्नुभएको कुरा त गर्नै पर्छ, हामी कुडा कर्णालीका उत्सवमा छौँ, कुरा गर्नै पर्छ। वादे वादे जायते तत्त्वबोध, जति वाद विवाद गर्छौँ जति बहस गर्छौँ तत्त्व पनि हामीलाई बोध हुन्छ, तर त्यो सँगसँगै कामहरू कसरी भइरहेका छन् भन्ने विषयमा प्रश्न पनि गर्न र त्यसको विश्लेषण गर्न अनि त्यसपछि त्यसरी हामी जान अगाडि छ। म अब लक्ष्मी कुमारी बस्नेतज्यूसँग सोध्छु, उहाँहरू 5जना मात्रै हुनुहुन्छ नेपाल सरकारको सचिव महिलाहरू। संरचना हामीसँग उही छ, पितृसत्तात्मक संरचना छ, जातीय विभेदमा भेदभावमा आधारित हाम्रो सामाजिक संरचना हो। महिलाहरू नेतृत्वमा पुग्दैमा यो संरचनालाई नै चुनौती दिन कतिको सहज, कतिको अप्ठ्यारो, कसरी अवसरहरू खोज्नुपर्छ, हजुरले अलिकति भनिदिनुहुन्छ कि सचिवज्यू?
हजुर, अहिले चाहिँ हामी बालवाला सचिव 5जना छौँ। 5जनामा प्रशासनको हामी 2जना छौँ, टेक्निकलतिर 2जना हुनुहुन्छ, 1जना अडिटको हुनुहुन्छ। अलिकति अगाडितिर जाने हो भने हामी 2 महिना 3 महिना जति मात्रै अगाडि जाँदाखेरि 10जना जति महिला सचिवहरू थियौँ।
अलिक ठुलो ठुलो आवाज
अनि महिला सचिवहरू अहिले निजामती सेवाको इतिहासमै पहिलोपटक महिला मुख्य सचिव भएको अवस्था पनि हो। परिवर्तनलाई हेरिरहँदाखेरि हामीले अगाडिको समय जतिखेर म धेरै अगाडि पनि जाँदिनँ, 2063 सालमा म जब निजामती सेवा प्रवेश गरेको थिएँ त्यतिखेरको अवस्था हेर्ने हो भने त्यतिखेर महिला टोटल निजामती सेवामा महिलाको उपस्थिति भनेको जम्मा 6% मात्रै थियो, जसमा चाहिँ नेतृत्व तहमा अथवा पोलिसी लेभलमा एकदमै न्यून थियो भन्दा पनि हुन्छ र त्योभन्दा धेरैजसो त तल्लो तहकै महिला कर्मचारीहरू भएको अवस्था थियो। अहिले धेरै नै यो छोटो समयमा 17-18 वर्षको अवधिमा चाहिँ यो परिवर्तनलाई चाहिँ सकारात्मक हेर्न सकिन्छ। अहिलेको अवस्थामा हेर्दा यो 6%बाट बढेर 29%सम्म पुगेको अवस्था छ भने हामीले पोलिसी लेभलमा पनि महिलालाई हेर्दाखेरि अहिले 12% जति महिलाहरू नै हुनुहुन्छ। यसरी हेर्दाखेरि अब हामीले त्यो मात्रै नभइकन हामीले राजनीतिक क्षेत्रमा हेर्दाखेरि पनि महिलाहरूको उपस्थिति नेतृत्वमा अलि राम्रै देखिन्छ। हामीले प्रतिनिधि सभाको हेर्दाखेरि त्यहाँ पनि लगभग लगभग 38-39% छ। स्थानीय तहमा हेर्दा 41%कै हाराहारीमा छ। कुनै समय थियो राष्ट्र प्रमुख पनि महिला भएको अवस्था, अनि यतातिर न्यायपालिकाको प्रमुख पनि महिला नै भएको अवस्था, व्यवस्थापिकाको पनि महिला नै भएको अवस्था पनि त्यो यी विषयहरूलाई हामीले अलिकति परिवर्तनकै संवाहकको रूपमा हेर्न सकिन्छ।
अलिक ठुलो आवाज।
नेपालमा यति छोटो समयमा यो धेरै सकारात्मक परिवर्तनहरू भएको देखिन्छ। यसलाई हामीले एकदमै पोजिटिभ रूपमा लिनुपर्छ। र अहिले महिला हकहितका बारेमा कुरा गरिरहँदाखेरि अब यो हाम्रो संविधान 72 सालको संविधान पश्चात त झन् धेरै संविधानले नै प्रदत्त गरेको धेरै मौलिक अधिकारका कुराहरू त्यहाँ उल्लेख छन् र हाम्रो त्यतिखेर छोटो समय अवधि दिएर हाम्रा जुन विवादित अथवा त्यो उसँग बाझिएका कानुनहरूलाई पनि तत्कालै त्यसलाई संशोधन गरेर लैजानुपर्ने अवस्था पनि थियो र अहिले धेरै हदसम्म विभेदित कानुनहरू पनि संशोधन भइसकेको अवस्था पनि छ। र अहिले आवाज ठुलो मात्रै नभइकन यसले नेतृत्व तहमा मात्रै नभएर महिला सशक्तिकरणको पाटोमा पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मैले अनुभव गरेको छु, अनुभूति गरेको छु। र साथै हामीले हिजो लैङ्गिक हिंसाका कुराहरू गर्दा, घरेलु हिंसाका कुरा गर्दा जुन अहिले दिलमायाजीले भन्नुभयो त्यो साना ग्रासरुटमा भएका घटनाहरूलाई एउटा प्रतिनिधिमूलक ढङ्गबाट उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्ता हिंसा पीडित बालिकाहरू, महिलाहरूका सन्दर्भमा चाहिँ पहिला चाहिँ यो महिला बालबालिका मन्त्रालय अन्तर्गत चाहिँ महिला बालबालिका कार्यालयहरू हाम्रो जिल्ला जिल्लामा थिए। ती कार्यालयहरूले यस्ता विषयहरूलाई त्यहीँबाट ह्यान्डल गर्ने, ती कुराहरूमा धेरै ग्रुपहरू त्यहाँ क्रिएट गरेर पनि त्यो सञ्जालको रूपमा पनि काम गरेको अवस्था थियो। जस्तै दबाब समूहहरू भयो, महिला समूहहरू भयो, अनि त्यस्तै गरेर यो बालबालिकाहरूको चाहिँ यो क्लबहरू भयो। ती सबैले के गर्थ्यो भने त्यहाँ कहीँ त्यो हिंसाका घटनाहरू घटेको छ भने, हुँदैछ भने त्यसलाई चाहिँ जनाउ दिने, सूचना दिने गर्ने र त्यसलाई चाहिँ त्यहीँबाट नै दबाउने जस्ता कामहरू हुन्थ्यो। अहिले हामी सङ्घीयतामा गइसकेको अवस्था छ। अहिले यी कार्यालयहरू अहिले छैनन्, हाम्रा महिला बालबालिका कार्यालयहरू अहिले जिल्लामा छैनन्। अब अहिले सबै कामको जिम्मेवारी चाहिँ स्थानीय तहमा गएको छ, स्थानीय सरकारले गर्ने भनेर स्थानीय तहबाट गएको छ। अब नजिकको जनताको नजिकको सरकार पनि हो स्थानीय सरकार, त्यहीँबाट नै यी कामहरू हुने गरेर गएको छ। र जुन एउटा संरचना पहिला खडा भएको थियो त्यो संरचनाहरूलाई अलिकति सक्रियतापूर्वक लैजानुपर्ने अवस्था पनि छ। जस्तै दबाब समूहहरू भयो नि, यस्ता समूहहरूले चाहिँ इन्फर्मल रूपमा त्यहाँ त्यस्ता घटनाहरू घट्न नदिने अथवा घट्यो भने सूचना दिने जस्ता कुरामा धेरै नै सहयोग पुर्याएको अवस्था पनि थियो। अब अहिले मन्त्रालय सिङ्गो छ, सङ्घमा मन्त्रालय छ र अब प्रदेशमा हुन त प्रदेशमा अहिले सामाजिक विकास मन्त्रालयहरू छ, मन्त्रालयमा सामाजिक विकास कार्यालयहरू पनि जिल्ला जिल्लामा पनि छन्। अब त्यहाँबाट यो हाम्रो स्थानीय सरकार, स्थानीय तहमा पनि ती शाखाहरू पनि छ, त्यहाँबाट काम त भएको छ। अहिले हेर्दाखेरि संरचनागत रूपमा हेर्दाखेरि हिजोको भन्दा ठुलो वृहत पनि भएको छ भने अहिले मलाई के लाग्छ भने अहिले हाम्रो यो बढ्दो प्रविधिको कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू चाहिँ घटिरहेको जस्तो देखिन्छ। अब यसलाई हामीले न्यूनीकरण गर्नको लागि हाम्रा यस्ता लैङ्गिक हिंसाका घटनाहरूलाई हामीले नीतिगत रूपबाट कानुनहरू बनाउने, ती कानुनहरूलाई कार्यान्वयन गर्ने र प्रदेश सरकार र स्थानीय सरकारलाई पनि जिम्मेवार बनाउने जस्ता कुरामा चाहिँ मन्त्रालयले काम गरिरहेको अवस्था पनि छ। र त्यस्तै हामीले लैङ्गिक हिंसादेखि लिएर अब अहिले चाहिँ त्यसलाई विभिन्न कोषहरू पनि छ, जस्तै जुन कोषले गर्दा हिंसामा परे हिंसा पीडित महिलाहरूलाई आय आर्जनको लागि केही गर्नको लागि सहयोग गर्ने काम पनि त्यो कोषबाट हामीले गरेका छौँ। र अर्को कुरा चाहिँ अब हामीले हिंसा भनेको घरभित्रबाट हुने हिंसाहरू पनि छन्, कति समाजमा हुने हिंसाहरू पनि छन्। यसमा चाहिँ महिला मात्रै भन्दाखेरि हामी जति पनि कुराहरू महिलाका कुराहरू गर्छौँ, लैङ्गिक हिंसा, लैङ्गिक जेन्डरका कुरा गरिरहँदा यो विषय महिलाको हो भनेर भनिन्छ कि महिलाको मात्रै होइन, यसमा महिला र पुरुष दुवैको हो भन्छु म चाहिँ। किनभने अहिले हामीले हेऱ्यौँ भने महिला मात्रै हिंसाको शिकार भएका छैनन्, अहिले पुरुष पनि त्यत्तिकै शिकार भएको देखिन्छ। त्यो कारणले गर्दा लैङ्गिक हिंसा भनेपछि दुइटै महिला पुरुष अथवा हाम्रो यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू पनि हिंसाका पीडित भएको अवस्थामा चाहिँ हामी सबै मिलेर लाग्नुपर्छ भन्छौँ। र साथै यसमा यो अभियानमा चाहिँ हामीले पुरुषहरूलाई पनि संलग्न गराएर लग्ने क्रममा चाहिँ यो मेल लिडर नेटवर्क भनेर चाहिँ मन्त्रालयले चाहिँ एउटा त्यो नेटवर्क पनि क्रिएट गरेको छ, जसमा चाहिँ अभियन्ताहरू जसले चाहिँ समाजमा त्यस्ता हिंसाहरूका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि इच्छुक पुरुषहरूले पनि त्यो नेटवर्कमा चाहिँ आबद्ध भएर चाहिँ यस्ता अभियन्ताको रूपमा काम गर्न सक्ने गरेर त्यो वातावरण चाहिँ मन्त्रालयले अहिले बनाएको अवस्था छ।
हस्, एकदम धेरै धन्यवाद। हामीलाई यहाँबाट अब दर्शकहरूको प्रश्न लिनुहोस् भनेर यसो जनाउ घन्टी दिनुभएको छ। यहाँहरूको केही प्रश्न, मैले 3वटा जति प्रश्न सबैजनाको लिन पाए त हुन्थ्यो, तर समयको कारणले हाम्रो प्यानलमा रहनुभएको 3जनासँग तपाईँहरूको कसैको प्रश्न छ भने यसो हात उठाइदिनु भयो भने मैले देख्थेँ। छ कसैको प्रश्न? पछाडि एउटा हात उठेको हो कि जस्तो लाग्यो, एकजना बहिनीले उठाउँदै हुनुहुन्छ त्यहाँ माइक्रोफोन, तपाईँको नाम भनेर अनि प्रश्न सोधिदिनु होला है।
सम्पूर्णमा नमस्कार, मेरो नाम तुलसी लम्साल। मेरो प्रश्न चाहिँ आदरणीय म्याम, नेपाल सरकारका सहसचिव आदरणीय म्यामलाई, अहिले चाहिँ धेरै सहजता रहेको छ महिलाहरूको लागि, तर त्यो समय तपाईँले लोकसेवाको तयारी गरिरहँदा त्यो समयमा चाहिँ के कस्ता चुनौतीहरू सामना गर्नु पर्यो र अहिलेको समयमा चाहिँ लोकसेवा तयारी गर्न चाहने, निजामती क्षेत्रमा प्रवेश गर्न चाहने महिलाहरूको लागि चाहिँ तपाईँले के कस्ता सुझाव दिन चाहनुहुन्छ? धन्यवाद।
हस्, धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न, हामी एकैचोटि प्रश्न लिएर अनि उत्तरमा जाउँ कि कोही हुनुहुन्छ? मैले हात त ठ्याक्कै देखिरहेको छैन यतापट्टि। हुन्छ, त्यसो भए यहाँ केही सोध्न खोज्दै हुनुहुन्छ यता अगाडि दिदीले? दिदी तपाईँको केही प्रश्न छ? त्यहाँ केही प्रश्न गरिरहनु भएको जस्तो देखेँ, एकचोटि माइक्रोफोन उहाँलाई दिन पाए हुन्थ्यो।
छैन है, छैन भन्नुभएको रहेछ, उहाँले आफै कुरा गरिरहनु भएको रहेछ। अब हामी एकचोटि लक्ष्मी कुमारी बस्नेतज्यूसँग जाउँ। उहाँ अहिले नेपाल सरकारको सचिव पदमा हुनुहुन्छ र दर्शक दीर्घाबाट प्रश्न आएको छ कि तपाईँले भोग्नुभएका चुनौतीहरू एक ठाउँमा थिए, अबको पुस्तालाई तपाईँको सल्लाह के छ भनेर अलिकति लक्ष्मी म्यामको कुरा सुनौँ।
बहिनीको जिज्ञासालाई म धन्यवाद दिन चाहन्छु। एकदमै मैले चाहिँ अहिलेको युवाहरूलाई लोकसेवा जाँच दिनुको लागि एकदमै इन्करेज पनि गर्छु, किनभने अहिले हामीले हेऱ्यौँ भने अगाडि मात्रै हाम्रो के उस रोजगार हाम्रो उसकोबाट के अरे बोर्डबाट पनि भन्नुभएको थियो, अहिले श्रमको खोजीमा, रोजगारीको खोजीमा युवा पिँढीहरू विदेशिने क्रम बढ्दो छ। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेऱ्यौँ भने दैनिक जस्तो 2500 जति युवाहरू चाहिँ यो रोजगारीको सिलसिलामा विदेशिने क्रम छ। त्यो उच्च शिक्षा अध्ययन गर्ने बहानामा होस् अथवा अन्य बहानामा होस्, यो कुरालाई अलिकति हामीले देशमै बसेर पनि केही गर्न सकिन्छ र देशमा पनि रोजगारीको अवसर छ भन्ने कुरालाई चाहिँ अलिकति मनन गर्दै लोकसेवा जाँच दिने क्रममा 63 सालमा जतिखेर मैले लोकसेवाको तयारी गरिरहेको थिएँ त्यतिखेर मैले अगाडि पनि भने मेरो पारिवारिक वातावरण एकदमै राम्रो थियो। मलाई चाहिँ घरबाटै नै मेरो बुवाले, दाइले, मेरो घर परिवारले नै सदैव इन्करेज गरिरहनु भयो लोकसेवा जाँच दिनको लागि। लोकसेवामा भयो भने दुईवटा कुरा हुनसक्छ त्यहाँ, एउटा चाहिँ एउटा पदीय गरिमाको हिसाबले पनि एउटा हुनसक्छ, अर्को चाहिँ छोरीको लागि यो सेवा भनेको चाहिँ एउटा सुरक्षित पनि छ रोजगारीको लागि भन्ने पनि थियो होला। त्यो सबै विषयले गर्दाखेरि मैले घर परिवारभित्रबाट नै त्यो वातावरण मैले पाएँ। सबैले त्यो वातावरण पाउने अवस्था पनि रहँदैन, तर इच्छा शक्ति चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्योभन्दा अगाडि मैले अगाडि पनि भने लोकसेवा जाँच दिनको लागि धेरै पढ्नुपर्ने, धेरै पढ्नुपर्छ र जाँच एकदमै गाह्रो हुन्छ। कलेजको यसको स्कुलको परीक्षा जस्तो होइन, कुनै एउटा पास मार्क ल्याएर पास हुन सक्ने अवस्था रहँदैन भन्ने खालको नै थियो, मेरो पनि धारणा त्यही थियो। तर लोकसेवा जाँच नदिँदै त्यो धारणा बनाएर म पनि बसिरहेको थिएँ। तर लोकसेवाको लागि मैले चाहिने आवश्यक तयारी गरिसके जाँच दिन जाँदाखेरि त्यो खासै धेरै ठुलो चुनौती होइन जस्तो मलाई लाग्यो। र एउटा यसको लागि चाहिँ हामीले वातावरण हुनु पर्यो, त्यो जाँच दिन जानको लागि त्यो एउटा घर परिवारभित्र चाहिँ एउटा वातावरण हुनु पर्यो। सही चाहिँ अब यो हाम्रो शिक्षा पाउनुपर्छ भन्ने लाग्छ मलाई। एउटा हामी किनभने एउटा न्यूनतम योग्यता त हुनैपर्छ, त्यो योग्यता प्राप्त गरिसकेपछि लोकसेवाको लागि चाहिँ हामीले त्यहाँ कोर्समा कसरी जाँच दिने, कसरी तयारी गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पनि पर्छ र जान्नु पनि पर्छ। र गएर मैले फर्स्ट एटेम्पमा मैले के गरेको थिएँ भने मैले जाने जतिको धेरै कुराहरू लेख्न थाल्दाखेरि समय व्यवस्थापन मैले गर्न सकेको थिएन, जसले गर्दाखेरि त्यो वर्षको चाहिँ जाँच मेरो बिग्रेको पनि थियो। र हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो कोर्स कन्टेन्टमा के के छ त, हामी त्यहाँ हेरेर हामीले के के तयारी गर्नुपर्छ भन्ने कुरा तयारी गर्नु पर्यो। र आफूले समय व्यवस्थापन गर्दै 3 घन्टाभित्र जाँच दिँदाखेरि प्रश्नहरूको सोधेको क्वेसनदेखि धेरै बाहिर नगइकन त्यो कन्टेन्टभित्र बसेर जाँच लेख्न, लोकसेवाको उत्तर लेख्न सकियो भने पास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र तयारीको लागि चाहिँ अलिकति त्यो गाइडेन्स त चाहिन्छ नै भन्छु म, किनभने अब हामीले पढ्दाखेरि कति पढ्ने, के पढ्ने, कसरी लेख्ने भन्ने कुरा थाहा नहुँदा अलिकति अन्यलता पनि हुन्छ। त्यो अन्यलताको कारणले गर्दा समय व्यवस्थापनदेखि लिएर हामीले लेख्नुपर्ने कुराहरू पनि लेख्न छुट्ने र लेख्न नपर्ने कुराहरू लेख्दाखेरि त्यो कुराहरूलाई चाहिँ हामीले छुट्दाखेरि त्यहाँ कम्पिटिसन हो, कम्पिटिसनमा अलिकति एउटा क्वेसन छुट्ने बित्तिकै हामी पछाडि पर्ने स्थिति रहन्छ। त्यसको लागि चाहिँ म बहिनीलाई के भन्न चाहन्छु भने लोकसेवा तयारीको लागि यहाँले अहिले चाहिँ मलाई के लाग्छ, प्रदेश प्रदेशमा लोकसेवा आयोगहरू, प्रदेश सरकारको लोकसेवा आयोगहरू पनि यस्ता गठन भइसकेको अवस्था छ। प्रत्येक प्रदेशबाट अहिले विज्ञापनहरू हुने पनि भई क्रम जारी छ। यसको लागि आफ्नै प्रदेशभित्रै पनि त्यस्ता लोकसेवा तयारी क्लासहरू चाहिँ धेरै अहिले सञ्चालन छ। मैले पढ्दाखेरि के थियो भने काठमाडौँ नै जानु पर्थ्यो, उहीँ गएर नै तयारी गर्नु पर्थ्यो। अन्त चाहिँ कतै पनि त्यो लोकसेवाको तयारी क्लासहरू हुने त्यस्तो थिएन, त्यतिखेरको अवस्था त्यस्तो थिएन। र सबैजना फेरि काठमाडौँमै गएर लोकसेवा तयारी गर्छु नै भनेर जाने अवस्था पनि थिएन। त्यस्तो भएको कारणले अहिले चाहिँ अहिलेको जेनेरेसन अलिक भाग्यमानी पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रदेशबाट लोकसेवा जाँच दिन पनि सक्नुहुन्छ र यसको लागि चाहिँ प्रदेशमै पनि लोकसेवा तयारी क्लासहरू धेरै नै सञ्चालन पनि भएको छ। र मैले महिला मन्त्रालयबाट पहिला यो अभियानकै रूपमा पनि सञ्चालन भएको अवस्था थियो भने अहिले चाहिँ प्रदेशतिरबाट पनि यसलाई लोकसेवा तयारी क्लासहरू धेरै जसो सामाजिक विकास मन्त्रालयहरूले पनि तयारी क्लासहरू सञ्चालन गर्ने, लोकसेवामा चाहिँ महिलाको सहभागिता बढाउने उद्देश्यका साथ यो कामहरू पनि गरिरहेको कुराहरू चाहिँ मैले राख्न चाहन्छु।
हस्, एकदम धन्यवाद लक्ष्मी म्याडमलाई। खास गरेर उहाँ त यही सुर्खेतकै हुनुहुन्छ। यो सुर्खेतमा रहनुभएका नयाँ भाइ बहिनीहरू त आफ्नै सुर्खेतवासी अब दिदी नै भनौँ होइन, उहाँसँग सल्लाह पनि लिन सक्नुहुन्छ। एकदमै धेरै धेरै धन्यवाद। यो एउटा मेन्टरसिपको लागि पनि हामी नेतृत्वमा माथि पुग्दै गर्दाखेरि नयाँ आउने नेतृत्वलाई कसरी गुरु बन्न सक्छौँ भन्ने पनि एकदम यो उदाहरण हो। मैले यही प्रश्न हाम्रो दर्शक दीर्घाबाट आएको प्रश्नलाई नै लिएर पुनः आमालाई सोध्छु। आमा, तपाईँ अब नयाँ जो साना साना बहिनीहरू, छोरीहरू, नातिनीहरू छन् नि, के सुझाव छ तपाईँको, के सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ?
आउने आउँदैन बा,
अहिले भन्नुहुन्छ, अघि यहाँ मलाई भन्दै हुनुहुन्थ्यो बहिनीहरूलाई, तपाईँको नातिनीहरूलाई के भन्नुहुन्छ तपाईँ, के सल्लाह छ तपाईँको?
बोल्दै बोल्दैन। केही सल्लाह दिँदैन बा, मेरो मनमा आउँदैन केही।
आउँदैन, मनमा आउँदैन। हुन्छ दिलमायाजी, पत्रकारितामा प्रवेश गर्दै गर्नुभएको विशेष गरेर महिला साथीहरूलाई तपाईँको के सुझाव छ, के कुरामा चाहिँ असाध्यै कटिबद्ध भएर लाग्नुपर्छ, कस्ता चुनौतीसम्म पनि सामना गर्नुपर्छ भन्ने कुरामा तपाईँको सुझाव के छ?
एकदम धन्यवाद। अब हाम्रो पत्रकारिता भनेको नै प्रतिपक्षको पेसा हो। एउटाको पक्षमा लेख्यो भने अर्को मान्छे विपक्षी हुन्छ नै, त्यसमा मैले भनिरहनु पर्दैन। थुप्रै यहाँ पत्रकारिता गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। तर मेरो छोटो अनुभव, मैले गरेको पत्रकारिता भनेको एउटा चाहिँ समाजको लागि एउटा इस्युमा बसेर गरिरहेको पत्रकारिता हो। मैले ओभरअल भन्दा पनि एउटा महिला र बालबालिकाको मुद्दालाई, अझ व्यथितिको मुद्दालाई मात्रै, जो हो अहिले पनि समाजको गर्भमै छ, गर्भबाट बाहिर आउन सकेको छैन, आउने प्रयास गरे पनि त्यहाँ पहुँचवाला मान्छेहरूले नि दबाएर राखेको, कसैको लागि बोलिदिने कोही छैन, कसैले बोलिदिए हुन्थ्यो भन्ने जस्तो लागिरहेकाहरूको लागि मैले अलिकति खोजी अनुसन्धान गरेँ, जसको कारणले यो म पत्रकारितामा त धेरै वर्ष भएको छैन, एक दशक भयो। एक दशकमा कम्तीमा 22-23 जना मान्छेलाई चाहिँ लेखेकै कारणले मुद्दा लाग्ने ठाउँमा चाहिँ पुगेँ म। उहाँहरूको त म व्यक्तिगत रूपमा उहाँहरूले त मलाई शत्रु नै ठान्नुहुन्छ, तर समाजमा कमसेकम गल्ती गर्यो भने कानुन लाग्दो रहेछ है, ठुला बेडा व्यक्ति पनि भाग्नु पर्दो रहेछ, छुट्नु होला, उहाँहरूले कानुन किन्नु होला अथवा न्यायाधीशले सफाइ देलान् होइन, ती आउने कुराहरू हामी नगरौँ, तर कम्तीमा पनि उहाँहरूलाई पनि कानुन लाग्दो रहेछ, कानुनको दफा एउटै रहेछ भन्ने आभास चाहिँ भइरहेछ। म यति मात्रै रिक्वेस्ट गर्छु कि जति पनि हाम्रो अहिले पनि तुलनात्मक रूपमा कर्णाली प्रदेशमा यो सुर्खेतको तुलनामा भन्दा अरू जिल्लामा महिला पत्रकारहरू हुनुहुन्न, फिल्डमा गएर रिपोर्टिङ गर्न सक्ने जुम्ला जिल्लामा एक दुईजना होला, हुम्ला डोल्पातिरको कुरा गर्ने हो भने अलिअलि प्रतिनिधिका रूपमा हामी देख्न पाउँछौँ, खासै देख्न पाउँदैनौँ। तर रेडियोहरूमा कार्यरत जति पनि नयाँ आएको बहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ हुन्न त हामीले समावेशीको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ, महिलाको मुद्दा महिलाले मात्रै उठाए जस्तो, पुरुषको मुद्दा पुरुषले उठाए जस्तो, अथवा दलितको मुद्दा दलितले मात्रै उठाए जस्तो त होइन, सबैले लेख्नुपर्छ। तर पनि कम्तीकम हामीसँग जोडिएका मुद्दा भएर जति हामीसँग महिला दिदीबहिनीहरू आएर खुल्न सक्नुहुन्छ, मलाई यस्तो समस्या परेको छ भन्न सक्नुहुन्छ, तर त्यही पुरुष पत्रकारहरूसँग गएर भन्न गाह्रो भए जस्तो मैले पनि फिल गरेको छु। अनि कतिपयहरू अब धेरै पछि आउनुहुन्छ, 15-16 वर्षभन्दा अगाडिका मुद्दा पनि ए अहिले तपाईँ आइदिनु भयो, त्यो बेला मलाई यस्तो हुँदा पनि कसैले लेखिदिएनन् अथवा हाम्रो पक्षमा चाहिँ कसैले बोलिदिएन र मैले न्याय पाइनँ भन्नुहुन्छ। अहिले महिलाहरू पत्रकारिता क्षेत्रमा आउँदाखेरि केही चुनौतीहरू त छन्। यो कस्तो छ भने मैले आफूले भोग्दै गरेको कुरा, अब हाम्रो सबै कार्यालय प्रमुखमा त मानौँ हाम्रो सबै ठाउँमा त महिला त हुनुहुन्न, त्यहाँ पुरुष पनि हुनुहुन्छ कार्यालय प्रमुख। अब हामी एउटा पत्रकारिताको हिसाबले टेबलमा गएर चिया खाँदै गर्दा होइन, एउटा विभिन्न विषयमा गर्दै गर्दाखेरि त्यो काम चाहिँ पुरुषले गर्यो, पुरुष पत्रकारले गर्यो भने यी फलानु पत्रकारको त कति पहुँच छ है, फलानु हाकिमसँग उसको पहुँच रहेछ, नजिकै छ भन्ने कुरा हुन्छ। तर त्यही कुरा चाहिँ म गएर गर्दाखेरि चाहिँ त्यहाँ चरित्रसँग जोडिन्छ के, ए त्यो फलानाको श्रीमती अथवा फलानाको छोरी अथवा भान्जी यति लामो समयसम्म के कुरा गरी होली त्यसले होइन, अनि तिनीहरूको पहिला केही न केही होला भने हामीसँग हामी कमजोर छैनौँ, बलिया छौँ, तर हरेक काम गर्नु हामीलाई कमजोरी बनाउने एउटा मात्रै हतियार हो। एउटा चाहिँ लाज मान्नुपर्छ, सहनुपर्छ, घरभित्रै बस्नुपर्छ भन्ने छ, अर्को चाहिँ चरित्रसँग जोड्छन्। हामी अब सफा मनले राम्रो कामको लागि हिँडे पनि हामीलाई चाहिँ त्यो आरोप लाउने र त्यही कारणले चाहिँ पारिवारिक हिसाबमा चाहिँ टिक्न नसकेको कुराहरू पनि धेरै छ।
परिवारको हिसाबमा।
हामी दिलमायाजीलाई धन्यवाद। हामी एकदम अन्त्यतिर आइसकेका छौँ, समय समाप्त भनेर त्यहाँबाट एकदम घन्टी आइसकेको छ। अन्तिममा मेरो प्रश्न, आज हामी कर्णालीमा महिला आन्दोलन भनेर कुरा गर्दैछौँ। सामाजिक आन्दोलनहरू जतिखेर सुरु हुन्छन् धेरैजना मान्छेहरू जम्मा भएर त्यसको विरुद्ध आवाज उठाइन्छ, तर पितृसत्तात्मक सामाजिक संरचनामा महिलाहरूले सबभन्दा पहिलो आन्दोलन घरबाटै सुरु गर्नुपर्ने। हामी सबै, हामी यहाँ जम्मा भएका चारैजना महिलाहरूको लागि घरबाटै, किनभने घर नै पहिलो राजनीतिक संस्था पनि हो, त्यहाँभित्र नै शक्ति संरचनाहरू छन्। मेरो अन्तिम प्रश्न म दिलमायाजीबाटै सुरु गर्छु। पत्रकारिता गरिरहँदाखेरि महिलाले गर्नुपर्ने आन्दोलन के रहेछ त? पत्रकारिता गरिरहनु भएको छन्, यही प्रश्न म लक्ष्मी म्याडमसँग आउँछु। अन्तिम प्रश्न हो यो, निजामती सेवाभित्र महिलाले गर्नुपर्ने आन्दोलन के रहेछ? र अन्तिममा हामी पुनः आमाको कुरा सुनेर अनि यो आजको सत्रलाई क्लोज गर्छौँ। दिलमायाजी छोटोमा।
धन्यवाद। सबैभन्दा त हामीले पत्रकारितामा गरिरहनुपर्ने आन्दोलनभन्दा अहिले देखिरहेको कुरा चाहिँ सामाजिक, सांस्कृतिक र धार्मिक कुराहरू छ। जस्तो धार्मिक कुरा भनिरहँदाखेरि जस्तो कतिपय महिला भएकै कारणले चाहिँ त्यो गर्न मिल्दैन भन्ने जो अन्धविश्वास छ त्यसलाई चाहिँ चिर्न जरुरी छ जस्तो लाग्छ। किनभने मेरो जुम्लामा विवाहित छोरीलाई चाहिँ जलाउनु हुँदैन भन्ने मान्यता रहेछ, जसको कारणले एक दुईवटा घटना यस्तो भयो कि झुन्ड्याएर मारिएको तर मरिएको भने जस्तो बनाइएको घटनामा चाहिँ माइती पक्षले चाहिँ उजुरी दिनु भएन। अनि मैले किन दिनु भएन भनेर कारण खोतल्दै जाँदाखेरि त्यहाँ चाहिँ महिलाले विवाहित छोरीलाई माइतीले जलायो भने अनिष्ट हुन्छ भन्ने चाहिँ रहेछ। त्यो कारणले चाहिँ उहाँहरू प्रहरीमा भव्यतव्य उजुरी दिनु हुँदैछ। अनि त्यो भव्यतव्य भयो भने त्यो पुरुषले नि, त्यो घर परिवारले नि दाह संस्कार गर्ने चाहिँ कारणले गर्दा उहाँहरू उजुरी नदिँदा अनि सिको गरेर अरू अरूमा त्यस्तो थुप्रै महिलाहरूलाई चाहिँ त्यस्तो खालको आजभन्दा 2-4 वर्ष अगाडि हेर्नु भने थुप्रै बेवारिसे शवहरू भेटिन्थे, अलिक कम भएको छ। यही कुरालाई चाहिँ हामीले सामाजिक कुरीतिसँग जोडिएका जो वर्षौँसम्म जडा गाडिएर रहेछ, जसले उखेल्नै सकेका छैन, यो कुरालाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ। हाम्रो आन्दोलन चाहिँ सामाजिक कुरीति विरुद्ध पनि हुनुपर्छ जस्तो लाग्छ मलाई आफ्नो बुझाइमा।
हस्, धन्यवाद दिलमायाजी। अब म लक्ष्मी कुमारी बस्नेतज्यूलाई निजामती सेवाभित्र रहेर एकदम माथिल्लो तहमा, नीतिगत तहमा, नेतृत्व तहमा, त्यहाँभित्र पनि महिला भएकै कारण गर्नुपर्ने आन्दोलन चाहिँ कस्तो हुँदो रहेछ त?
यसमा अब आन्दोलनै त नभनौँ, कुरा गरिरहँदाखेरि अब महिला नेतृत्वमा महिलाहरू पनि अहिले धेरै छौँ। अहिले परिवर्तन सोचमा भएको देख्छु मैले पनि। जिम्मेवारी दिने क्रममा अहिले सुरु सुरुमा अलिकति महिलाहरूलाई जिम्मेवारी दिनलाई कता कता हिचकाएको जस्तो कि जिम्मेवारी दिन सक्छ कि सक्दैन भन्ने खालको जस्तो त्यो देखिन्थ्यो। तर अहिले पछिल्लो समय त्योमा पनि परिवर्तन, सोचमा परिवर्तन आइसकेको मैले महसुस गरेको छु। किनभने मैले अहिले 5जना जुन महिला सचिवहरूको कुरा गरिरहँदाखेरि अहिले सबै महिला 4जना महिला सचिवहरू चाहिँ मन्त्रालयमै हुनुहुन्छ। एकजना सिँचाइ मन्त्रालयमा हुनुहुन्छ, एकजना चाहिँ हाम्रो खानेपानी मन्त्रालयको सचिव हुनुहुन्छ, म चाहिँ महिला मन्त्रालयमा छु, अर्को एकजना साथी अहिले आउँदै हुनुहुन्छ पछिल्लो सेसनमा, उहाँ चाहिँ सञ्चार मन्त्रालयको सचिवको रूपमा जिम्मेवारीमा हुनुहुन्छ भने एकजना चाहिँ हाम्रो अडिटमा हुनुहुन्छ, उतातिर महालेखा परीक्षकको कार्यालयमा हुनुहुन्छ। यसरी हेर्दाखेरि अब महिलाहरूमा अब हेर्दाखेरि नेतृत्व तहमा महिलाहरू रहँदाखेरि जिम्मेवारी वहन गर्ने क्रममा चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति त्यसमा पनि सोचमा परिवर्तन आएको हुनाले महिलाहरूले सक्छन् भन्ने खालको चाहिँ सोच परिवर्तन भएको कारणले गर्दा त्यो जिम्मेवारी लिने क्रममा त्यति साह्रो नभए तापनि अन्य कुरामा अलिकति चुनौती भनेको महिलालाई छ पक्कै पनि। किनभने महिलालाई अहिले पनि हामीले यता अफिसमा गर्दाखेरि प्रोफेसनल्ली हेर्दाखेरि हामी पुरुष कलिग सँगसँगै काम गर्नु परेको हुन्छ। हरेक कुरामा हामीले आफूलाई अब्बल साबित गर्नको लागि प्रमाणित गर्दै जानुपर्ने अवस्था पनि छ, नत्र अन्यथा महिलाले गरेको हो भन्ने खालको आक्षेप लाग्ने सक्ने पनि सम्भावना त्यत्तिकै भयो हुनाले त्यसमा अलिकति सचेत भएर लाग्नुपर्ने अवस्था एकातिर छ भने अर्को जतिसुकै हामी समानताका कुरा गऱ्यौँ भने पनि अझै पनि हाम्रो घर परिवार र जिम्मेवारीको कुराहरू गरिरहँदाखेरि महिला बढी नै जिम्मेवार भएको देखिन्छ। घर परिवारमा हेर्दाखेरि बालबच्चाप्रतिको जिम्मेवारी अनि घरमा भएको ज्येष्ठ नागरिकप्रतिको जिम्मेवारीमा महिलाले नै त्यो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने खालको अलिकति सोच छ। त्यसमा चाहिँ हामीले घरमा पनि पुरुष र महिला बराबर भएर घरको जिम्मेवारी पनि त्यसरी बाँडेर जिम्मेवारी वहन गऱ्यौँ भने पक्कै पनि यो सहज हुन्छ जस्तो मलाई लाग्दछ। जसरी हामीले अफिसमा एउटा नेतृत्व तहमा बसेर नेतृत्व गरिरहँदाखेरि एउटा पुरा मन्त्रालयकै जिम्मेवारी लिइरहँदाखेरि घरको पनि नेतृत्व महिलाले नै लिइरहेको अवस्था पनि छ धेरै जसो जिम्मेवारीको हिसाबले। त्यो विषयमा पनि सँगसँगै महिला र पुरुष समानताको हिसाबमा चाहिँ सँगसँगै गयो भने पक्कै पनि आगामी दिनहरू चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। पुनः आमा तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा? हामी अब ठिक छ।
बोल्ने आउँदैन।
हस्, धेरै धन्यवाद यहाँहरू तिनैजनालाई। खास गरेर महिलाको पनि विचार हुन्छ, महिलाको पनि आवाज हुन्छ, महिलासँग पनि क्षमता छ र महिलाले पनि गर्न सक्छन् भन्ने कुरालाई हामीले जति स्थापित गर्न सक्यो त्यसरी नै समाज परिवर्तन हुँदै जान्छ। आज यो छलफलमा आएर तिनजनाले जुन आफ्नो अनुभवहरू विचारहरू सुनाइदिनु भयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। दिलमाया शाही पत्रकार हुनुहुन्छ जुम्लाबाट, लक्ष्मी कुमारी बस्नेत नेपाल सरकारका सचिव हुनुहुन्छ र यही सुर्खेतमा जन्मिनु भएको सुर्खेत निवासी हुनुहुन्छ। त्यसै गरेर पुना कामी आमा उहाँ कालीकोटबाट आउनुभएको हो आफ्नो अनुभव सुनाउनको लागि। कतिपय कुराहरू हामीसँग हिजोदेखि आजसम्म भन्नुभएको थियो। स्टेजमा आउँदै गर्दाखेरि कतिपय कुराहरू अड्किन्छन् पनि, किनभने महिलाहरूलाई बोल्नको लागि अझसम्म पनि हामीले धेरै ठाउँहरू सृजना गर्न सकेका छैनौँ। एउटा सानो ठाउँमा बसेर हामी बोल्न सक्छौँ, तर अलि धेरै मान्छेको अगाडि आउँदाखेरि बोलीहरू कहिलेकाहीँ दबाइन्छन् पनि। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। सबै दर्शक दीर्घालाई एकदमै धन्यवाद यसमा सहभागी भइदिनु भएकोमा र ध्यानमग्न भएर सुनिदिनु भएकोमा। हस्, नमस्कार।
हस्, धन्यवाद। कृपया म वक्ता तथा सञ्चालकज्यूहरूलाई स्टेजमै बसिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। स्वाइनी स्वर कर्णालीमा महिला आन्दोलनको विषयमा सत्र रहेको थियो। सहजकर्ता हुनुहुन्थ्यो द स्टोरी किचनका अध्यक्ष जया लुइँटेलज्यू, वक्ताहरू हुनुहुन्थ्यो लक्ष्मी कुमारी बस्नेत सचिव नेपाल सरकार, दिलमाया शाही पत्रकार, पुना कामी अभियन्ता। यस सत्रका वक्ता तथा सञ्चालकज्यूहरूलाई कर्णाली उत्सवको तर्फबाट र समग्र कर्णाली प्रदेशका बासिन्दाहरूको तर्फबाट मायाको चिनो प्रदान गरिदिनुको निम्ति, कर्णाली उत्सव आयोजक कमिटीको तर्फबाट मायाको चिनो प्रदान गरिदिनुको निम्ति म दिपेन्द्र चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, अझै पनि हाम्रो बीचमा यस लगतै पैकलुको कथा सुन्नेछौँ। पैकलुको रूपमा गोविन्द सुनार हुनुहुन्छ, उहाँ जुम्लाबाट हुनुहुन्छ रङ्गकर्मी। त्यस लगतै खसकुडा खासकुडा किस्सा तन्दडीका वक्ताहरू हुनुहुन्छ गरिकुडा, इप्सल सन्ज्याल, नवराज भण्डारी र यसलाई सहजीकरण गर्नुहुनेछ खन्टे खलासले। त्यस लगतै बैकिनी बोल्छिन सत्र प्रारम्भ हुनेछ। नारी नेतृत्वसँग सम्बन्धित सत्र रहेको छ। यो सहजीकरण गर्नुहुनेछ मिना बुढाथोकीज्यूले। वक्ताहरू हुनुहुन्छ मान्य नन्दा गुरुङ, सभामुख कर्णाली प्रदेश सभा, राधिका अर्याल सचिव नेपाल सरकार र यसलाई त्यसै गरी रिता साई अध्यक्ष भैरवी गाउँपालिका।